सत्तेरीका साइलेरीमा हत्तेरीका साइलेरीमै आमालाई।
हत्तेरीगा साइलिरीमै, हत्तेरीगा साइलिरीमै, एमलाई पल्लारे साइलोले, एम त ढले ढले ढले, एम त ढले ढले ढले। पक्कै पनि यो लाइन सुनिसकेपछि तपाईहरुलाई लागेको होला आजको भिडियो रोचक हुनेवाला छ। हो, आजको भिडियो एकदमै रोचक हुनेवाला छ, किनकि आज म यस्तो गायिकाको बारेमा बताउन जाँदैछु जसले पछिल्लो समय एकदमै चर्चा कमाउन सफल गीत ए म त ढले ढलेमा दमदार आवाज दिएकी छिन्। उनी हुन् चर्चित गायिका शान्ता रानी परियार। आजको भिडियोमा म चर्चित गायिका शान्ता रानी परियारको विगत, बाल्यावस्था, पारिवारिक अवस्था, साङ्गीतिक यात्रा, सङ्घर्ष अनि सफलता, रिलेसनसिप, फ्यान फलोइङ र उनले जीवनमा भएका सुख अनि दुःखका कथाहरू आजको भिडियोमा प्रस्तुत गर्नेवाला छु। यदि तपाईँ शान्ता रानी परियारको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ चर्चित लोकदोहोरी गायिका शान्ता रानी परियार को हुन् नजिकबाट चिनौँ। शान्ता रानी परियारको जन्म आजभन्दा झन्डै 3 दशक अगाडि गुल्मी जिल्लाको रेसुङ्गा सिमिचौर भन्ने ठाउँमा भएको थियो। हाल उनको परिवारमा बुबा आमा, दिदीभाइ बहिनी समेत हुनुहुन्छ। शान्ता रानी भने सानैबाट गीत गाउने, रेडियो सुन्ने गर्दथिन्। गुल्मीको एउटा सामान्य परिवारमा जन्मिएकी शान्ता रानी परियारको बाल्यकाल सामान्य तवरले नै बितेको थियो। गाउँघरमा घाँस दाउरा मेलापात गर्दै हुर्केकी उनले स्कुले जीवनमा करिब 4 कक्षा पढ्दादेखि नै गीत गाउन थालेकी थिइन्। उनी प्राय स्कुलमा हुने विभिन्न प्रतियोगितामा भाग लिन्थिन्। विशेष गरी गायन र अन्य अतिरिक्त क्रियाकलापमा एकदमै रुचि भएकी शान्ता रानी बिस्तारै स्कुल लेभलदेखि नै साथीभाइ र गाउँघरमा चर्चित भइसकेकी थिइन्। शान्ता रानीले गाउँकै भगवती माविबाट एसएलसी पास गरेकी थिइन्। शान्ता रानीको सञ्चारकर्मीको यात्रा। एसएलसी पासपछि उनको जीवनले नयाँ नयाँ मोड लिन थाल्यो। सानैबाट गीत गाउने एवं गायिका बन्ने सपना देख्ने शान्ता रानी रेडियोको भने निकै शौखिन थिइन्। उनी त्यति बेला खुलेका धेरै एफएम रेडियोहरू सुन्ने गर्दथिन्। एसएलसी पछि उनले सिद्ध बाबामा कक्षा 11मा भर्ना समेत भइन्। त्यहाँ पनि उनले आफ्नो प्रतिभा कला देखाएर शिक्षक एवं साथीभाइको माझ निकै लोकप्रिय बन्दै गइन्। एक दिन रेडियो रेसुङ्गामा एउटा दोहोरी कार्यक्रम राखिएको रहेछ, जहाँ शान्ता रानीले पनि भाग लिने अवसर पाइन्। त्यहाँ उनले दोहोरी कार्यक्रममा भाग मात्र होइन, त्यहाँ उपस्थित लगभग लगभग 20-25 जना मध्ये प्रथम स्थान हासिल गर्न समेत सफल भएकी रहेछन्। उक्त कार्यक्रममा प्रथम भएर केही पुरस्कार जितेपछि झनै शान्ता रानीलाई सङ्गीतप्रति लगाव हुन थालेको र भविष्यमा गायिका बन्छु भन्ने तीव्र इच्छा बढ्न थालेको थियो। यता उनको रेडियोतर्फ पनि निकै लगाव भएको कारण उनले खाली समयमा आरजे तालिम समेत लिएकी थिइन्। झन्डै 100 भन्दा बढी प्रशिक्षार्थीलाई उछिनेर उनी टप 10मा समावेश भइन् र रेडियो गुल्मीमा आरजेको रूपमा काम गर्ने अवसर समेत पाइन्। रेडियोमा काम गर्न थालेपछि उनको बिस्तारै कलाकारहरूसँग चिनजान हुन थाल्यो। साथै उनले गुल्मीमा हुने विभिन्न कार्यक्रम सञ्चालन एवं प्रतियोगितामा गीत गाउने अवसर समेत पाउँदै गइन्। यसरी सुरु भएको थियो शान्ता रानीको साङ्गीतिक यात्रा। गुल्मीमा रेडियोमा काम गरिरहँदा उनका चिनजानमा रहेका विभिन्न कलाकारहरूले उनलाई काठमाडौँ कर्मक्षेत्र बनाउन सुझाव दिइरहन्थे। त्यसैले शान्ता रानीको गायिका बन्ने रहरले आजभन्दा झन्डै 10-11 वर्ष अगाडि नै काठमाडौँ आएकी थिइन् उनी। सुरुमा काठमाडौँ आउँदा अन्धाधुन्दा परेकी शान्ता रानीलाई उनकै चिनजानका कलाकारहरूले केही समय आश्रय दिए र बिस्तारै उनको प्रतिभा देखेका निकटका व्यक्तिहरूले उनलाई गीत गाउने अवसर समेत दिए। काठमाडौँ आएपछि सुरुमा उनले प्रिज्मा स्टुडियोमा तिम्रो झल्को तिम्रै छ सपनी र गाएको साल त गुल्मीमा भेट भएको थियो, अहिले भने कहाँ छन् होला खै भन्ने गीतमा गाउने अवसर पाएकी थिइन्, जुन गीत उनको जीवनको पहिलो औपचारिक गीत थियो।
गएको साल त गुल्मीमा भेट भथ्यो, अहिले उनी कहाँ छन् होला खै।
त्यति बेला गीत गाए पनि उनी खासै चर्चामा आउन भने सकिनन्। त्यसपछि उनले फेरि काठमाडौँमै केही रेडियोमा सञ्चारकर्मीको रूपमा समेत काम गर्न थालिन्। काठमाडौँ आएको 6 महिनापछि गायिका बन्ने तीव्र हुटहुटीले उनले आफैले तिर्सना म्युजिक प्रणालीबाट जुनलाई छुन पाए बोलको गीत निकालिन्, जसमा गायक खुमन अधिकारी र उनको स्वर भरिएको थियो। खासमा शान्ता रानी परियार पनि गायिका रहेछिन् भनेर गायिकाको ट्याग लगाउने गीत चाहिँ यही हो। त्यसपछि उनले सङ्घर्षको दौरानमा दोहोरी साँचतिर पनि काम गर्न थालिन्। त्यतिन्जेलसम्म उनलाई दोहोरीमा शब्द फर्काउन खासै आउँथेन। पछि उनले दोहोरीमा शब्द फर्काउन सालाइजो भाका लगायत अन्य धेरै भाकाहरू दोहोरी साँचबाटै सिक्ने अवसर पाउँदै गइन्। गायिका बन्ने लगावका कारण उनले आफ्नो क्षेत्र नछाडी काम गर्दै गइन्। यसै क्रममा उनले गाएको सानो तिमीलाई गरेको गरेछु चोखो माया मैले गीत हिट भएपछि उनको बिस्तारै सङ्गीत क्षेत्रमा नाम चल्दै गयो। त्यसपछि त धेरै उनले राम्रा गीतहरू व्यापार होइन पिरती, होइन ठेक्कापट्ठा, दुध फाटेर कुराउनी फाट्यो भने त्यही त होला नि, सुनकै औँठी सुनकै चुरा जस्ता गीत समेत गाइन्। तर आज उनलाई अझै सफल बनाउन र धेरै दर्शकलाई चिनाउन सफल गीत चाहिँ शिरफुल सिरैमा हो।
शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
यो गीतले उनलाई सङ्गीत क्षेत्रमा निकै हाइट दियो। उनी चर्चाको शिखरमा चढ्दै गइन्। उनलाई त्यसपछि देश तथा विदेशका विभिन्न कार्यक्रमहरूमा बोलाउन समेत थालियो। शिरफुल सिरैमा हिट भएपछि बिस्तारै शान्ता रानीलाई देश तथा विदेशका स्टेज कार्यक्रमहरूमा समेत माग हुन थाल्यो। स्टेजमा उनलाई उद्घोषण गर्न, नाच्न अनि गाउन भ्याइ नभ्याइ हुन थाल्यो। उनी स्टेजमा गएपछि हजारौँ मान्छेलाई नचाउँथिन् र स्टेजमा आगो नै लगाउँथिन्। नेपाली समाजमा एउटा भनाइ न छ नि, जब मान्छे सफलतामा पाइला टेक्दै जान्छ खुट्टा तान्ने मान्छेहरू पनि प्रशस्त भेटिन्छ। त्यस्तै अवस्थाबाट पनि शान्ता रानी गुज्रिएकी थिइन्। कतिपय अवस्थामा उनलाई आफ्नै सहकर्मीबाट पनि धोका भएको थियो। उनी भन्छन्, पहिला मैले रेकर्ड गरेर राखेका गीतहरू पनि अन्तिम तयारीमा आइपुग्दा थाहै नदिई व्यक्तिगत इस्युका कारण अर्कै गायिकाको आवाज राखेर समेत गीतहरू बजारमा आए। शान्ता रानी विगतका त्यस्ता कुरा सम्झेर दुःख लाग्ने बताउँछिन्। जीवनमा आइपरेका हरेक कुराहरूलाई सामना गर्दै अगाडि बढेकी शान्ता रानीको फेरि एकचोटि अहिले चर्चा चुलिएको छ। कारण हो उनले बजारमा ल्याएको नयाँ गीत ए म त ढले ढले। अब यो गीतको चर्चा यति छ कि यो गीत नसुन्ने सायद कोही पनि छैन होला। गत तिजमा निक्लेको यो गीतले सुरुवाती समयमा खासै भ्युज बटुलेको थिएन, तर जब यो गीतको क्लिपहरू सोसल मिडियामा भाइरल हुन थाल्यो नि, यो गीतले सर्वाधिक भ्युज पाएको छ। हालसम्म यो गीतले 2 करोडभन्दा बढी भ्युज बटुलिसकेको छ। शान्ता रानी परियारको यो निकै ठुलो उपलब्धि एवं सफलता हो लोक साङ्गीतिक क्षेत्रमा। अब कुरा गरौँ शान्ता रानीको रिलेसनसिप र फ्यान फलोइङको बारेमा। शान्ता रानीको रिलेसनसिपको कुरा गर्नुपर्दा हालसम्म उनी अविवाहित छिन्। आफू कसैको प्रेम सम्बन्धमा नरहेको उनको भनाइ छ। विगत 10-12 वर्षदेखि आफू निरन्तर साङ्गीतिक क्षेत्रमा लागेकाले अब भने आफू विवाहको लागि एकदमै सकारात्मक भएको उनले विभिन्न अन्तर्वार्ताहरूमा समेत बताउँदै आइरहेकी छिन्। अब आफूलाई बुझ्ने, सङ्गीत क्षेत्रमा बुझेको र आफ्नो पेसालाई सम्मान गर्ने कोही व्यक्ति जीवनमा आए अवश्य घरजाम गर्ने उनको भनाइ छ। त्यस्तै उनको फ्यान फलोइङको कुरा गर्नुपर्दा सोसल मिडियामा उनको एकदमै राम्रो फ्यान फलोइङ पनि रहेको छ। सोसल प्लेटफर्म फेसबुकमा उनलाई करिब 57,000ले फलो गरेका छन्। त्यस्तै यता टिकटकमा हेर्ने हो भने टिकटकमा पनि उनको करिब 64,000 फलोवर्स रहेका छन्। उनको आफ्नै युट्युब च्यानलमा पनि करिब 1,44,000 सब्सक्राइबर रहेका छन्। गुल्मीको एउटा सामान्य परिवारमा जन्मिएर आज लाखौँ लाख दर्शक कमाएकी र चर्चाको शिखरमा रहेकी शान्ता रानी परियारले नेपाली सङ्गीत क्षेत्रमा अझै धेरै फड्को मार्ने सम्भावना देखिन्छ। चर्चित गायिका शान्ता रानी परियारलाई बाँकी साङ्गीतिक भविष्यको लागि शुभकामना दिन चाहन्छु। तपाईलाई चाहिँ गायिका शान्ता रानी परियारको आवाज र उनले गाएका गीतहरू के कस्तो लाग्छन्, कृपया मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। आफ्नो अमूल्य समय खर्चेर यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई पनि धेरै धन्यवाद।